स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
धनगढीबाट दार्चुलाको गन्नातर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 04001 ज 1372 नम्बरको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। डिलासैनी गाउँपालिका 1 का चालक समेत रहेका 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीद्वारा जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा भारी वर्षाको सम्भावना। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहने। माथिल्लो जलाधार क्षेत्रमा हिमताल विस्फोट भएर रसुवामा मंगलबार आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 11 जना पुग्यो। यसअघि 9 जनाको मृत्यु भएकोमा त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा 2 जनाको शव फेला। बाढीमा फसेर अल्पत्र परेका तथा सडक अवरुद्ध हुँदा रोकिएका गरी 862 जनाको उद्धार, अझै 19 जना बेपत्ता। रसुवा बाढी प्रभावित 91 नेपाली नागरिकलाई चीनको केरुङमा चिनिया पक्षद्वारा खाना र बस्नको व्यवस्था। नेपाल फर्कन चाहने नेपाली नागरिकलाई वैकल्पिक मार्ग प्रयोग गरी नेपाल फर्कन गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल सुरु। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमण देशभर 1905 जनामा पुष्टि। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 73 जिल्लाका 1905 जनामा डेङ्गु देखियो। सबै प्रदेशमा देखिएको डेङ्गु सबैभन्दा बढी गण्डकी प्रदेशमा 464 जनामा। पहाडलाई तराईसँग जोड्ने सिद्धार्थ राजमार्गको जोखिमपूर्ण खण्ड सिद्धबामा निर्माणाधीन चर्चित सुरुङ मार्गको काम तीव्र गतिमा। 12 महिना ढुङ्गा पहिरो झर्ने पाल्पाको तिनाउ गाउँपालिका 3 कुइरे भिरमा बन्दै गरेको 1126 मिटर लामो सिद्धबाबा सुरुङको 17 महिनामा 58% भौतिक प्रगति। पोखराको छोरेपाटन माविका व्यवस्थापन समिति अध्यक्ष बद्रीनाथ पहाडीलाई नेकपा बहुमतले दल्यो कालो मोसो। नेकपा बहुमत निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नामबाट कालो मोसो दल्न लगाउने मुख्य योजनाकार सुजन विकलाई जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा पक्राउ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेल सेयर बजार र घरजग्गा कारोबारप्रति उदार र नरम। आगामी आर्थिक वर्ष 2082-83 को लागि मौद्रिक नीतिमा विगतका कडाई हुँदै आएको घरजग्गा कारोबार र सेयर कारोबारलाई सहजीकरण गर्ने नीति। 3 करोड रुपियाँसम्म घर कर्जा पाइने, मूल्याङ्कनको 80% सम्म ऋण दिने व्यवस्था। नेदरल्यान्ड्स र इटाली सन् 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने आइसिसी टी20 विश्वकपका लागि छनौट। युरोप क्षेत्रीय छनौट पार गर्दै दुई टोलीद्वारा विश्वकपमा यात्रा तय। इटाली पहिलो पटक र नेदरल्यान्ड्स पाँचौं पटक विश्वकपमा। बङ्गलादेशमा सुरु भएको साफ अन्डर 20 महिला च्याम्पियनसिपमा पहिलो खेलमा नेपालद्वारा भुटान 6-1 ले पराजित। पूर्णिमा राईको 4 तथा सेनु परियारको 2 गोल भुटानको पोस्टमा, नेपाललाई 3 अङ्क।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Ahmedabad विमानस्थलबाट उडान भरेको केही बेरमै दुर्घटनामा परेको एयर इन्डिया विमानको प्रारम्भिक अनुसन्धान प्रतिवेदन सार्वजनिक। दुर्घटनाको मुख्य कारण इन्धन आपूर्ति बन्द हुनु रहेको भारतको विमान दुर्घटना अनुसन्धान ब्युरो एएआइबीको रिपोर्टमा उल्लेख। ककपिटमा रहेको इन्धन नियन्त्रण स्विचहरू रनबाट कटअफमा परिणत भएपछि इन्जिनहरूमा इन्धन आपूर्ति बन्द भएको खुलासा।